परमेश्वरले इजरायलीलाई भन्नुभयो, अब त तिमीहरू यो ठाउँमा आइपुग्नुपर्छ कि त्यो आएको समस्यालाई मैले होइन, तिमीहरूले नै हराउनुपर्छ। हालेलुया। तिमीहरूले नै जित्नुपर्छ। ओ तपाईँ र मेरो शरीरमा रोगहरू आएको हुन्छ, कष्टहरू आएको, तर कसले जित्ने? आफैले प्रभुको वचनलाई बोलेर, आफैले हतियारहरू चाहिँ उहाँले रोकिदिनुहुन्छ। जुन कुरो चाहिँ डेन्जर कुरो हो, त्यो चाहिँ उहाँले पक्रिनुहुन्छ। तर अरू आएको कुराहरू चाहिँ उहाँले कसको हातमा दिनुभयो? तँ आफैले जित्नेछस्। हालेलुया। आज विश्वासीहरू हामी किन हारेको जस्तो भइरहेका छौँ? यो मुख चाहिँ अरूको लागि चाहिँ भ्याङ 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 भ्याङ, आमामामा कम्ता बोल्दैन। वचनको कुरा आएपछि ट्याप्प टालेको जस्तो भएर बस्छ। मुखमा प्रभुको वचन बोल्नु पऱ्यो भने चाहिँ के हुन्छ? विश्वासको कुरा बोल्नु पर्ने ठाउँ आयो भने चाहिँ ट्याप्पै गम लाएर बसेको जस्तै हुन्छ। त्यही भएर हारिरहेका छौँ। तर परमेश्वरको वचनले के भन्दैछ हामीलाई? यहाँ परमेश्वरको वचनले उत्साह दिइरहेको छ, तिमीहरूको विरुद्धमा आएको सबै कुरा कसले जित्ने?